आजको यो पुस्तक प्रदर्शनी अभियानका प्रमुख अतिथि श्रद्धेय श्रीबाबु महर्जनज्यूलाई यो पुस्तक प्रदर्शनी सँगसँगै साझाको बारेमा आफ्नो छोटो केही भनाइराखिदिनु हुन हार्दिक अनुरोध।
यो साझा प्रकाशनसँग त मैले अघि पनि निवेदन गरेँ, धेरै पहिलेदेखि नै मेरो यसको सामिप्यता भएको, मलाई मनपर्ने संस्था हो। तसर्थ अब यो साझा प्रकाशनले चाहिँ यो पुस्तक प्रदर्शनीको जुन शुभारम्भ गर्नुभयो यो भनेको अति राम्रो। र यसले चाहिँ एउटा पठन संस्कृतिमा चाहिँ एउटा नयाँ अध्याय सुरुवात हुन्छ भन्ने चाहिँ मेरो मान्यता छ। र अहिलेको सन्दर्भमा चाहिँ हाम्रो विभिन्न अहिलेको मोडर्न यो डिजिटल प्लेटफर्मको कारणले गर्दाखेरि पठन पाठनमा चाहिँ अलिकति हाम्रो कमी कमजोरी हुँदै गइरहेकोमा यो पुस्तक प्रदर्शनले चाहिँ त्यसमा धेरै मात्रामा सघाउ पुर्याउँछ भन्ने पनि मेरो भनाइ रह्यो। र यसलाई चाहिँ अलिकति प्रचार चाहिँ भएन जस्तो लाग्यो, प्रचार चाहिँ अलिकति भइदिएको भए अब यो विभिन्न स्कुलको विद्यार्थीहरू पनि आएर चाहिँ यहाँ चाहिँ अवलोकन गर्ने कुराहरू राखेको राम्रो हुन्थ्यो। र अहिले चाहिँ वास्तवमा स्थानीय पालिका अन्तर्गत विद्यालयहरू छन्, कक्षा 12सम्म हाम्रो पालिकाभित्र छ। र अब हुन त यो कहिले 3 गतेसम्म एउटा पत्र मगाएको पनि म चाहिँ सबै विद्यालयहरूलाई त्यो परिपत्र गरिदिन्छु ताकि उनीहरू चाहिँ आएर चाहिँ हेर्नुहुन्छ, त्यो भयो भने धेरै सहज हुन्छ।
3 गतेसम्म
अनि अर्को एउटा कुरा चाहिँ के त भन्दाखेरि अब अहिले म मेयर छु, मेयर हुनुभन्दा अगाडि हामीले सामाजिक कामहरू पत्ता गऱ्यौँ। त्यो गर्ने सन्दर्भमा चाहिँ हामीले पुल्चोकमा चाहिँ पुल्चोक पुस्तकालय स्थापना गऱ्यौँ। त्यो चाहिँ मेरो एउटा प्रस्थान बिन्दुको रूपमा रह्यो र त्यो पुल्चोक पुस्तकालय यद्यपि राम्रै छ। र म चाहिँ हामी राजकुमार हामी चाहिँ त्रिपद्म स्कुलमा मदन बजारमा पढ्थ्यौँ। त्यो बेला चाहिँ त्यहाँ एउटा शारदा पुस्तकालय थियो। शारदा पुस्तकालय भनेको साह्रै फेमस, जसरी यहाँ चाहिँ यो हाम्रो केशर लाइब्रेरी छ त्यस्तै किसिमको ललितपुरको चाहिँ फेमस पुस्तकालय हो शारदा पुस्तकालय। तर 46 सालको जनआन्दोलनमा चाहिँ त्यो तारो बन्यो र त्यहाँ रहेका त्यो बेला चाहिँ नगर पञ्चायतको भवन माथि शारदा पुस्तकालयको कक्ष चाहिँ ग्राउन्ड फ्लोरमा थियो। तसर्थ त्यो नगर पञ्चायतलाई रिस पुग्दाखेरि सबैभन्दा सजिलो गरिकन ग्राउन्ड फ्लोरमा रहेको शारदा पुस्तकालयमा चाहिँ रिस पोख्यो र त्यो पुस्तकालय चाहिँ नामो निशान नहुने गरिकन त्यसको जति पनि पुस्तकहरू पाण्डुलिपिहरू के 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 छन् त्यो सबै त्यसमा यो सडकमा ल्याएर चाहिँ जलाइदियो त्यो बेलाको पञ्चायत विरोधी आन्दोलनमा। त्यसले गर्दाखेरि त्यो पुस्तकालयप्रति मेरो अति श्रद्धा रहेको र हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले पनि श्रीबाबुजी तपाईँले चाहिँ तपाईँ सक्नुहुन्छ त्यो पुस्तकालय चाहिँ पुनर्स्थापना गर्नुहोस्। अब त्यो बेलाको ऐतिहासिक पाण्डुलिपिहरू नहोला तर त्यो नाम आफै काफी छ, त्यो नामलाई चाहिँ क्यारी अन गर्नुहोस् भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ललितपुर महानगरपालिकामा एउटा हामीले ब्लक बी भनेर अहिलेको भवनसँगै हामीले अर्को भवन बनाएका छौँ। त्यसमा चाहिँ 53,000 स्क्वायर फिट इनबिल्ट एरिया छ, इनबिल्ट एरिया 53,000 स्क्वायर फिट छ। त्यो मध्येमा त्यो भित्र चाहिँ एउटा हामीले शारदा पुस्तकालयको लागि कक्ष बनाएका छौँ। अहिले निर्माण सकिन सकिन लाग्यो, सम्भवतः हामी तिहारपछि उद्घाटन गर्छौँ होला। अनि त्यो पुस्तकालय हामी राख्छौँ। त्यो पुस्तकालय राख्दाखेरिको अवस्थामा तपाईँहरूको पुस्तकालय सम्बन्धी जुन विज्ञता छ त्यसलाई चाहिँ म भरपुर प्रयोग गर्न चाहन्छु र त्यो एउटा चाहिँ हाम्रो निमित्त एउटा कमन प्रोजेक्टको रूपमा हामीले त्यसलाई विकास गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ हामीले नगरवासीलाई चाहिँ दिन सक्ने एउटा चाहिँ प्रडक्ट चाहिँ त्यो हुनेछ भन्ने चाहिँ मेरो आश छ। त्यसको निमित्त मैले अब यहाँहरूसँग चाहिँ सहकार्य गर्नेछु भन्ने कुरा पनि म व्यक्त गर्दै यो पुस्तक प्रदर्शन अति राम्रो, यो चाहिँ भइरहनुपर्छ। र तपाईँहरूले अघि उद्घाटन गरे जस्तै गत वर्ष पनि म आएर यसको उद्घाटन गरेको थिएँ, यो वर्ष पनि गरेँ। यसले चाहिँ एउटा राम्रो सूचना सम्प्रेषण हुनुपर्छ, तर अलिकति भइरहेको चाहिँ छैन। त्यसको निमित्त हामी पनि के गर्दाखेरि यसको चाहिँ अहिलेको अनगोइङ प्रदर्शनमै यसलाई कसरी राम्रो गर्न सकिन्छ त्यो गर्दाखेरिको निमित्त यहाँहरूको तर्फबाट मलाई जुन पत्र आयो भने त्यो पत्रलाई चाहिँ म चाहिँ ललितपुर महानगरपालिकाको सम्पूर्ण बोर्डिङ स्कुलदेखि लिएर हाम्रो सरकारी स्कुलहरू सबैमा म चाहिँ त्यसको जानकारी गराइदिन्छु र उहाँहरू आएर विद्यार्थीहरू यसको हुन्छ। त्यसो त यहाँले राम्रो काम गर्नुभयो, you are doing such a wonderful job, congratulations.
यहाँको महत्त्वपूर्ण उपस्थिति, सद्भाव र निरन्तर सहयोगको लागि साझा प्रकाशनको तर्फबाट हामी सबै हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद। साझा प्रकाशनद्वारा यो आयोजित भाद्र 20 गतेदेखि असोज 3 गतेसम्म हुने पुस्तक प्रदर्शनीको यो सन्दर्भमा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका ललितपुर जिल्ला समन्वय समितिका प्रमुख श्रद्धेय ऋषिदेव फुयालज्यूलाई विशेष सन्दर्भमा आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद वशिष्ठजी। साझा प्रकाशन जसले नेपाली साहित्यकारहरूले निर्माण गरेका कृतिहरूलाई प्रकाशन गरेर जुन किसिमको ठुलो योगदान पुर्याएको छ, त्यो एकदमै महत्त्वपूर्ण योगदान छ। त्यसै सन्दर्भमा जोडिँदै 2200 भन्दा बढी प्रकाशनहरू साझा प्रकाशनले गर्दै आज पठन संस्कृति अलि न्यून भइरहेको सन्दर्भमा यसलाई विकास गर्नको निमित्त यो केन्द्रीय कार्यालयबाट र देशका 13वटै शाखाहरूबाट जुन किसिमको पठन संस्कृतिको विकासका निमित्त पुस्तक प्रदर्शनी गरिराख्नु भएको छ, यसको सम्पूर्ण रूपले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा जिल्ला समन्वय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। ललितपुरका सन्दर्भमा 6वटै स्थानीय तहहरूलाई एकै ठाउँमा राखेर, त्यहाँभित्रका साहित्यकारहरूलाई एकै ठाउँमा राखेर यसलाई अझ बढी प्रभावकारी बनाउन साझा प्रकाशन र ललितपुरका 6वटै स्थानीय तहहरूलाई जोड्नको निमित्त विशेष रूपमा जिल्ला समन्वय समिति र साझा प्रकाशन छलफल गरेर हामी कार्यक्रमको आयोजना गर्नेछौँ र साझा प्रकाशनको साथसाथमा हामी रहने कुराको प्रतिबद्धता गर्दै यो पठन संस्कृतिको जुन सुरुवात गत वर्ष पनि थियो, यस वर्ष पनि छ, यो कन्टिन्यू छ। यसलाई चाहिँ यहाँ मात्र सीमित नभएर धेरै ठाउँहरूमा पुर्याउनको निमित्त सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व, मदन पुरस्कार विजेता, चिरपरिचित नाम युवराज नयाँघरे यो साझा प्रकाशनद्वारा आयोजित पुस्तक प्रदर्शनीमा उपस्थित हुनुभएको छ। उहाँलाई यो सन्दर्भमा आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। साझा प्रकाशनद्वारा आयोजित यो जुन पुस्तक प्रदर्शनी छ, यसको सर्वप्रथम सफलता, उन्नति र श्रीवृद्धिको कामना गर्दछु। साझा प्रकाशनको नेपाली साहित्यमा असाध्यै ठुलो योगदान छ। राम्रा लेखकहरू जन्माउने, राम्रा कृतिहरू प्रचार प्रसार गर्ने र राम्रा लेखकहरूलाई अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि साझाको हिजोका दिनदेखि आजसम्म असाध्यै महत्त्वपूर्ण पहिचान, योगदान र उसको आफ्नो किसिमको समर्पण र साधना छ। मेरो आफ्नो पनि दुईवटा कृति साझाले छापेको, 2062 सालमा र 2054 सालमा जस्तो लाग्छ। र आज म धेरै वर्षपछि साझा प्रकाशनमै छिरेको छु। कारण के भने साझा प्रकाशनको जुन हिजोको कमलमणि दीक्षितहरू, क्षेत्र प्रताप अधिकारीहरू लगायत कृष्णचन्द्र सिंह प्रधानहरूको जुन योगदान थियो यो संस्थासँग, कता कता पछिल्लो दिनहरूमा अति राजनीतिकरण भएर साझा प्रकाशनको जुन गरिमा, जुन औचित्य, जुन मूल्य, जुन गर्व र गौरव कता कता अलिकति खसेको हो कि जस्तो लागेको थियो। तर पछिल्ला दिनहरूमा साझा प्रकाशनमा प्रशस्त मात्रामा कृतिहरू आइरहेको, यसको व्यापक रूपमा चाहिँ नि समाजसँग अन्तर्घुलन सम्बन्ध रहिरहेको देख्दा एक अर्थले खुसी पनि लागेको छ। र आज यहाँ धेरै वर्षपछि यो प्रकाशनको ठुलो माहौल देख्दाखेरि आनन्द पनि लागेको छ। यी साझाले दुईवटा जिम्मेवारी विशेष ढङ्गले गर्नुपर्छ। एउटा व्यवसाय पनि गर्नुपर्छ, अर्को त्यसै गरी योगदान सेवा पनि गर्नुपर्छ। यो दुईवटा सँगसँगै गर्न साझालाई गाह्रो परेको मैले देखेको छु। किनभने सेवा मात्रै पनि हुँदैन, व्यवसाय पनि मात्रै पनि होइन साहित्य। यो दुवैलाई प्यारालाली लैजानको लागि सरकारले कुनै न कुनै रूपमा समर्थन गर्नैपर्छ। हुन त सरकारले व्यापार गर्दैन, सरकारले व्यापार गर्ने बित्तिकै त्यो संस्था त्यति बलियो हुँदैन। यसलाई यसको फाउन्डेसन अथवा यसको चाहिँ बजारीकरण अथवा यसको मेन पावर अथवा यसको सम्बन्ध सूत्र चाहिँ बलियो पार्नेर यसलाई छोडिदिनुपर्छ। त्यो कुरो चाहिँ अलिकति हामी चुकिरहेका छौँ होला। र यसका अर्थ क्षेत्रका विज्ञहरू, प्रकाशन क्षेत्रका विज्ञहरू र बजारीकरणका विज्ञहरूसँग बसेर हामीले विशेष ढङ्गले छलफल गर्ने, कुराकानी गर्ने, बहसहरू गऱ्यौँ भने केही न केही निर्कोल हामी निकाल्नुपर्छ होला। किनभने यो यस्तो सुन्दर संस्था, यस्तो गरिमामय संस्था, यत्रो ऐतिहासिक संस्था, यो नेपाली भाषा प्रकाशनी समिति जोडिएको संस्था हो। हामीले यो नाम हेर्ने बित्तिकै हामीलाई चक्रपाणी चालिसेहरूको याद आउँछ, माधव घिमिरेहरूको सम्झना आउँछ। त्यस कारणले गर्दा यस्ता संस्थालाई यो त यसलाई हामीले इतिहाससँग गाँसेर ऐतिहासिकतासँग जोडेर यसलाई जोगाउने, संरक्षण गर्ने, बचाउने र हजुरआमालाई केयर गरे जस्तो, बाआमालाई केयर गरे जस्तो गर्न सकियो भने यो संस्थाको मूल्य र महत्त्व अन्तर्राष्ट्रियकरण जान सक्छ। म भर्खरै बेलायतबाट फर्केँ। बेलायतमा यस्ता पुराना संस्थाहरूको यति राम्रोसँग संरक्षण गर्ने, यति राम्रोसँग जतन गर्ने, यति राम्रोसँग हेरविचार गर्ने गरिन्छ। तर हामी कहाँ चाहिँ बुढो पुरानो भएपछि त्यसलाई हेला गर्ने, हाँसो गर्ने, ठट्टा गर्ने गरिन्छ। यो अहिले चाहिँ नि जुन विद्युतीकरणको जुन साहित्य गइरहेछ, यदि त्यसलाई सँगै हामीले चाहिँ नि यसको ऐतिहासिकतालाई जोगाउने हो भने नयाँ पुस्तालाई यो संस्थासँग जोडेर लानको लागि नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ ठोस योजनाहरू, नयाँ नयाँ प्रोग्रामहरू ल्याएर हामी अगाडि जानुपर्छ। त्यसो हुन सकेमा हाम्रो यो प्रकाशन, हाम्रो यो पब्लिकेसन जुन हो, यो चाहिँ बढी लोकप्रिय हुन्छ जस्तो मलाई लाग्छ। फेरि पनि तपाईँहरूले सम्झिनु, धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँको महत्त्वपूर्ण उपस्थिति, सुझाव, सहभागिता र श्रद्धाको लागि हार्दिक आभार व्यक्त गर्दछु। हामीसँग आज यो साझा प्रकाशनको पुस्तक प्रदर्शनीमा साहित्यकार प्राध्यापक आदरणीय हरिप्रसाद सिलवालज्यूको पनि उपस्थित भएको छ। यो पुस्तक प्रदर्शनी र साझाको सम्बन्धमा आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुन सादर निवेदन गर्दछु।
धन्यवाद। यो पुस्तक प्रदर्शनी भन्ने बित्तिकै हामीलाई अत्यन्त प्रफुल्लित बनाउने समाचार आयो र त्यही भएर पहिलो दिन नै आउन मन लाग्यो, सुरुमै आइयो र साझा प्रकाशन बाँचोस्, फलोस्, फुलोस् भन्ने हामी साहित्यका पाठकहरू यस्तो कार्यक्रम देख्दाखेरि खुसी लाग्छ। र विगत केही समयमा अलिकति साझा प्रकाशनले पुस्तकहरू, नयाँ पुस्तकहरू प्रकाशित गर्न नसके पनि केही संस्करणहरू निकालिरहेको छ र यद्यपि अब चाहिँ यसले केही नयाँ पालुवा यसको पलाउँछ कि भन्ने हामीलाई आशा लागेको छ। र यो साझा प्रकाशन पुस्तक मात्रै नभएर एउटा यो चेतनाको फुलबारी हो। यो चेतना सुक्यो भने पठन संस्कृति सुक्छ। त्यसकारण यो पठन संस्कृति जगाउने, यो मनोविज्ञान बनाउने, पठन संस्कृतिको मनोविज्ञान बनाउने यो केन्द्र हो, एउटा ठुलो वृक्ष हो। यो वृक्षको तल जरामा जति मल चाहिने हो त्यो मल पुगेको छैन, रस चाहिने हो त्यो रस पुगेको छैन। त्यसका निम्ति हामी साहित्यका पाठकहरूले के गर्नुपर्छ, हामीले गर्नुपर्छ र राज्यका विभिन्न निकायले यसमा गम्भीर भएर साझा प्रकाशनलाई उठाउनुपर्छ। यो सिङ्गो नेपाली साहित्यको प्रतिनिधि प्रकाशन बनोस्, म यो शुभकामना दिन्छु।
विशेष पुस्तक प्रदर्शनीमा हामीमाझ आरआर क्याम्पसका प्राध्यापक डाक्टर विनोद मञ्जनज्यूको पनि उपस्थित भएको छ। उहाँलाई यो पुस्तक प्रदर्शनी र साझाको विषयमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन सादर निवेदन गर्दछु।
धन्यवाद वशिष्ठजी। एउटा पुस्तक प्रकाशन हुनु भनेको चाहिँ युगको उज्यालो हो। त्यसो भएको हुनाले त्यस्तो पुस्तकहरू प्रकाशन गर्ने एउटा संस्था हो साझा, जुन नेपालको सन्दर्भमा यसले मूलत अरू विधा विषयहरूलाई समेटे पनि साहित्यलाई मूल विधाका रूपमा लिएको हुनाले अझ साहित्य भनेको चाहिँ मान्छेहरूको विशिष्ट भावनालाई विशिष्ट ढङ्गले अभिव्यक्त गर्ने र समाजलाई त्यसले सकारात्मक दिशातिर लैजाने काम पनि साहित्यले गर्ने भएको हुनाले र त्यस्तो महत्त्वपूर्ण संस्थाको रूपमा रहेको यो साझाले पुस्तक प्रकाशनलाई जुन निरन्तरता दिइरहेको छ र यद्यपि कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिगत यात्राहरू भनेको स्वाभाविक रूपमा आरोह अवरोहमा अगाडि बढिरहेको हुन्छ र हामीले त्यसबाट शिक्षा लिएर समाजलाई सही दिशामा लानका लागि पुस्तकले भनेको तर्क गर्न सक्ने बनाउँछ। तर्क गर्न सक्ने भनेको समाजका नराम्रा कुराहरूलाई परास्त गर्नका लागि त्यसले हतियारको काम गर्छ र समाज जब स्वस्थ, तर्कशील र एकले अर्कालाई आदर गर्ने संवेदनामा मान्छे चाहिँ खुसी हुने र दुखी हुने र त्यसपछि मान्छेले एकले अर्कालाई विश्वास गर्न सक्ने जुन वातावरणको सिर्जना गर्न सक्यो भने त्यो सभ्य समाजको रूपमा लिने गरिन्छ र त्यसका लागि नै मान्छेहरू आफ्ना व्यक्तिगत अनेक कुराहरू छोडेर पनि साहित्य सिर्जनामा लाग्छन् र त्यस्तो सिर्जनालाई पाठक समक्ष पुर्याउनका लागि विभिन्न संस्थाहरूले भूमिका खेलिरहेका छन् र त्यसमा पनि एउटा अग्रणी संस्था साझाले यसरी पुस्तक प्रदर्शनी गरेर पठन संस्कृतिको विकासका लागि, मतलब पुस्तक किन्नु एउटा कुरा हो, पुस्तक पढ्नु अर्को कुरा हो। र म त के भन्छु भने हरेक मान्छेहरूले पुस्तक पढिसकेपछि सबैले त्यही क्षेत्रका सबै पुस्तकहरू पढिरहने वातावरण बन्दैन। त्यसैले त्यसको बारेमा संक्षिप्तमा अरूलाई पनि जानकारी हुने गरी विभिन्न माध्यमबाट लेखिदिने र त्यसलाई पनि लिपिबद्ध गर्ने र कलम नचलेका मान्छेहरूले पनि पढेपछि यो पुस्तकमा यस्तो छ भनेर लेखिदिने परिपाटी पनि अगाडि बढ्नुपर्छ। न कि मैले पढेको थिएँ बिर्सेँ, फेरि अलि यो पढ्दैछु पढेको थिएँ भन्ने भन्दा पनि समाजलाई हामीले दोहोरो ढङ्गले गर्न सक्छौँ र म त्यो कुरा पनि भन्दै साझालाई हार्दिक शुभकामना दिन्छु।